Sponsored by
नारीको सौन्दर्यलाई अझै चम्काउने रहस्य न्यारी।
छरपष्ट बनिदिन्छन् नबुझी सम्बन्ध, हुँदा सकस रुँदा मन वियोगको गन्ध, हुँदा सकस रुँदा मन वियोगको गन्ध। मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकस, मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकस, हाम्रै समाजभित्र फुल्ने कथा हो यो सकस।
तपाईँलाई एउटा कुरो थाहा छ कि छैन?
के कुरा?
त्यसले बिहे गर्न खोजिरहेको छ। त्यसले अब हाम्रै राधिकालाई मन पराउँछ त।
त्यस्तो सुकुल गुन्डाले मन पराएर मात्र के हो? मन पराउनु बित्तिकै पाइन्छ र?
हाम्रो अल्लारे दिन गएर होला है मुकेश, तर मलाई त अहिले पाको भएर बस्दाखेरि ती अल्लारे दिनहरूकै कति धेरै याद आउँछ भने।
भोलि त सबेरै फेरि माथि चुला चौका मन्दिरदेखि लिएर यहाँसम्म सबै सरसफाइ गर्नुपर्छ नि, चोखो निदो गर्नुपर्छ नि पूजा भनेपछि।
भइहाल्छ नि आमा।
हामीले जे जति जान्यौँ बुझ्यौँ हजुरलाई सुम्पियौँ। हाम्रो घरमा रोग व्याध केही नलागोस्, हाम्रो परिवारमा सुख शान्ति छाओस्।
अनि 4000ले काम चल्छ नि भाइ?
चल्छ दाइ, यता बसिन्जेल घरमै खाना बनाएर खाउँ कि भनेर।
बा, 4000। के दाइ, खाना खायो कि खाएन? नखा भए आज हामी के खाउँ?
सन्देश, मैले त्यहाँ पर साइलाकोमा खाना खाएर आएँ, तर तैँले सोधिस्, म भोकै भए पनि खाए जस्तै भयो। धन्यवाद मेरो भाइ।
अञ्जली राख न एकछिन बस, गाह्रो भयो कि तलदेखिबाट गोडै गलो फतक्कै भएर बिस्तारै पोखेला फेरि।
हो त नि दिदी, उठेदेखिको कामै काम छ, ज्यान पनि कति नगलोस् र।
उहाँदेखिबाट गाउरोमा पानी ल्याउँदा नगलेर के गर्नु बहिनी, खाना खाएर यसो बसेकी थिएँ, यसो हेरेको त गाउरी रित्तै रहेछ। यसो कोही मान्छे आयो भने एक ओखरा पानी दिनलाई समेत छैन भनेर झरेकी नि, नल्याए नि कसले ल्याइदिन्छ र, ल्याउने मान्छे कोही छैन। घाँसमा पनि आफै पुग्नुपर्छ, भकारोमा नि आफै पुग्नुपर्छ, गोठमा नि आफै पुग्नुपर्छ। यो एउटा ज्यान कता गर्नु बहिनी? अब छोरी पाए ज्वाइँलाई पठाउनु पर्यो, छोरो पाए बुहारीलाई पठाउनु पर्यो, यो बुढी जताततै कता उता नि आफै भ्याउनु पर्यो, उता नि आफै भ्याउनु पर्यो, नभ्याएर कसले गरिदिन्छ त नानी?
हो त नि दिदी, हुनेलाई पनि दुःख दुःखै, नहुनेलाई पनि दुःख दुःखै, सबै त्यस्तै हो।
त्यो त हो के, हुन त भए पनि साह्रै गाह्रो हुँदो रहेछ नानी बुढेसकालमा। अब न छोरा, अब छोराछोरी हुर्के बिहे गरेर पठाइहाल्यो, अब अहिले साथमा छैनन् कोही पनि। ए बुढाबुढी हो, यता फर्किने बुढाबुढी, उता फर्किने बुढाबुढी, को छ र? होइन, किस्नेलाई त बुढीले छोडेपछि त किस्ने त गाउँमै आएर बस्या रहेछ नि।
मैले पनि सुनेको त त्यस्तै हो दिदी, भेटेको चाहिँ छैन। ए पैसा कमाएर कारमा हिँडाउँथ्यो स्वास्नीलाई, अब त्यो सुख नपच्या त होला स्वास्नीलाई, मातेर हिँडेपछि दुःख पाउँछन्।
होइन, अब लोग्नेको बैगुन स्वास्नीलाई थाहा हुन्छ, स्वास्नीको बैगुन लोग्नेलाई थाहा हुन्छ, अरू त उनी भगवान्लाई थाहा होला नानी।
हो त नि दिदी।
ए नानी, त्यसले त्यो किस्नेले जोडा जति सम्पत्ति त सबै लिएर गइछ नि त्यसले।
हिक्मत नहारे फेरि जोडिन्छ के दिदी त्यस्तो सम्पत्ति त। तिनको बानी अलि रक्सी खाने थियो, त्यही भएर छोडेर गयो कि बा स्वास्नीले।
होइन, बिचराको बाबुआमा पनि छैनन्, गाउँका दाजुभाइ, माया त एकदम लाग्छ, के गर्नु। अरू बेला त त्यस्तै हो बहिनी अञ्जली, अब एक्लो सन्तान दुःख परेको बेला सम्झाउने बुझाउने मान्छे नभएर चाहिँ साह्रै गाह्रो हुँदो रहेछ के बहिनी।
हो त नि, मेरो हालत हेर्नुहोस् त, न दाजुभाइ छन् न दिदीबहिनी छन्, आमा उमेरमै मरिन्, बा सहरतिर पसे, आफ्नो आफ्नो भाग्य खानु पर्ने रहेछ। अहिले एक्लै छु त म पनि गाउँमा। जाम दिदी, जति दुःखका कुरा गरे पनि सकिने कहिल्यै होइन, आफ्नो आफ्नो भाग्य खाने त।
होइन, ल ल जाउँ जाउँ, ल ल जाउँ। अब रातपछि दिन, दिनपछि रात भन्छन् है।
त्यही हो दिदी, त्यही हो, गाउँघरमा बस्यो, दुःख सुख गर्यो, खायो, दुई दिनको जिन्दगी के छ र।
फतक्कै भयो दाइ, म त के हो। ए भोक पनि लाग्यो साह्रै, थकै पनि लाग्यो, एकछिन नबसी सक्दिनँ म।
चन्द्रे, त घाँस दाउरा गरेर खाने मान्छे चाहिँ होइन यार। अब जाब यति हिँड्दैमा थाक्यो भन्छस्, यसरी त कसरी गरी खान्छस् है तैँले?
गर्नै नसकिने त हो नि दाइ। अब आज बिहान पूजा भएको भएर खाजा खान पनि पाइएन, त्यही भएर नि होला। सक्नु त सक्छु, जहाँ घाँस दाउरा गर्नु किन नसक्नु, गाउँमा बस्ने मान्छेले।
बाना पार्न पनि जानेकै छस् के तैँले, होइन? अनि के तैँले मात्र नखाइकन आएको र? मैले चाहिँ के टन्न खाएर आएको थिएँ
त्यो लाप्सा लाप्सा देखिँदो रहेछ पहेँलो पहेँलो, गर्मीले हो के हो, हरियै छ दाइ।
हो र? यो कस्तो हेर त, त्यसो भए ठिक होला तँलाई।
तर दाइ जसले जे भने नि जेठोले बढी माया पाएकै हुन्छ हेर्नु दाइ, अलि बढी पुलपुलै हुन्छ, अनि बढी खाएको पनि हुन्छ के।
ए भनेपछि म जेठोले बेसरी खाएको, तैँले त खानै पाएको रहन्छस्, अनि कान्छोलाई चाहिँ आमा बाउले भोकै हुर्का होला होइन?
त्यस्तो चाहिँ होइन दाइ, तर जे भने नि जेठो भने जेठै हुन्छ दाइ। तपाईँले नयाँ लुगा लाएर हुर्किनु भयो होला, हामीले चाहिँ तपाईँकै लुगा लाएर हुर्केको। मेरो पाला आमाले मलाई नयाँ लुगा ल्याएर लगाइदिनु भन्ने म त पत्याउँदिनँ। कान्छोले त्यही मेरो लुगा लाएर हुर्केको हेर्नु। जेठोले पुरानो लुगा लाएर हुर्किँदैन। अनि तपाईँलाई माया पनि बढी हुन्छ, किनभने पहिलो सन्तान मिठो मिठो खान पाइन्छ। माइलो कान्छो भनेको त दोस्रो तेस्रो हो नि, जेठो भनेको जहाँ पनि जेठै हो क्या दाइ, पत्याउनु नपत्याउनु न।
बिचरा माइलो भनेपछि तँलाई बाआमाले नयाँ कपडा किनिदिएकै छैनन् होइन त?
यही लुगा लगाएको कति भइसक्यो अघि छ।
हेर्छ अब यी सबै सोचका कुरा मात्र हुन्। अब होला तैँले मेरो पुरानो कपडाहरू लगाइस् होला, तर तैँले पनि भोलि गएर गर्ने चाहिँ यही नै हो हेर। तेरा पनि त बच्चा बच्चीहरू हुन्छ, अब एउटा मात्रै भए त ल ठिकै छ, त्यो बच्चाले नयाँ कपडा लाउला, नयाँ कपडा लाएर हुर्केला। अब भोलि तेरो पनि बच्चै बच्चा भइसकेपछि त अब जेठोको माइलोलाई, माइलोको कान्छोलाई तैँले पनि गर्ने यही हो नि त।
हुन त हो दाइ, जसले जे भने पनि मेरो पनि त्यस्तै होला। अब जेठो चाखै हुन्छ दाइ, कान्छो काखकै हुन्छ। अब म माइलो न यता न उताको। अब तपाईँ आफै भन्नु नि दाइ, गाउँमा कति बिहे भए कि बाउ जन्त जानुहुन्थ्यो कि तपाईँ जन्त जानुहुन्थ्यो? मलाई कहिले एक दिन जानु दिनुभयो? एकजनाको घरबाट एकजना भन्थे, दुईवटा गाउँमा एकैचोटि बिहे पऱ्यो भने एक ठाउँ बाउ जान्थे, एक ठाउँ तपाईँ जानुहुन्थ्यो। व्रतबन्ध यताउता पऱ्यो भने आमालाई कान्छो लिएर जानुहुन्थ्यो, मै होइन घर कोर्ने।
चन्द्रे, तँलाई सबै लागेको मात्रै हो के? सन्तान भनेको बाबुआमाको लागि सबै बराबर हुने। अब कुनै काखा पनि हुन्नन्, कुनै चाखा पनि हुन्नन्, तर गुण बैगुण भन्ने चाहिँ हुन्छ है, त्यो पनि सन्तानको व्यवहार हेरेर। अब कुनै सन्तानले खुसी दिन्छन्, अब कुनै सन्तानले दुःख दिन्छन्, कुरो यति हो।
मैले कहाँनिर दुःख दिएको थिएँ त घरलाई?
बिहे व्रतबन्धमा जाने तपाईँहरू, घर कुरेर बस्नुपर्ने म, अनि बेलुका आउँदा भैँसीलाई कुँडो दिएन भनेर गाली खानुपर्ने म, घरमा काम बिगार्ने जेठो, तर चोरेर खाने कान्छो, कुटाइ खाने माइलो, अनि मेरो बैगुन चाहिँ के भयो त दाइ? बराबर भन्नुहुन्छ तपाईँहरू, माइलो भनेको माइलै हुँदो रहेछ क्या दाइ। यो माइलो हुनेलाई मात्रै थाहा हुन्छ दाइ, जेठालाई यो माइलोको पीडा थाहा हुन्न दाइ।
अनि त्यो सबै घरको अभिभारा अनि जेठोले बोक्दा अनि जेठोलाई पनि त के।
अभिभारा मात्रै तपाईँ बोक्नु भएको छ दाइ, तर भारी त मैले बोकेको छु त, तपाईँले सँगसँगै बोकेको छैन र। भारी हेर्ने हो भने त सानो ठुलो होला, तर घाँस त मैले बराबरै काटे जस्तो लाग्छ। अब यो माइलोको पीडा जेठोलाई थाहा हुन्न दाइ।
ल ल ल ठिकै छ। अब तैँले तेरो कुरा राख्नु तेरो अधिकारको कुरो हो। अब तेरो सबै कुराको उत्तर मैले दिइरहनु पर्छ जस्तो पनि मलाई लाग्दैन। अब हेर न, हाम्रै बाका कुरा गरौँ न। अब बाका दुईटा श्रीमती होइन, अब हाम्री आमा कान्छी, अब उता ठुली आमा बिरामी हुनुभएको छ भन्ने बित्तिकै बा दौडेर गयो कि गएन? अब हुन त बाले कान्छीलाई मात्रै माया गर्नुपर्ने हो नि, होइन? त्यसैले आफ्नो अभिभारा पनि ठुलो कुरो हो र माया पनि हुन्छ के। तैँले किन नबुझेको भन् त?
अन्त हो दाइ, तर पनि
ल फेरि तर पनि भन्दैछस्, कस्तो कुरा नबुझेको तैँले? तैँले कुरा नबुझेको हो कि अब बुझ्न नचाहेको हो कि बुझेर पनि बुझ पचाएको हो कि? अब एउटा कुरो चाहिँ सत्य हो हेर, जेठोले चाहिँ बाआमाको उमेर देख्छन्, बल देख्छन्, अब त्यो कुरो चाहिँ कान्छोले देख्न पाउँदैनन्। तर माया भनेको चाहिँ बाआमाले सबै सन्तानलाई बराबरी नै गर्छन् हेर। अब कसैलाई काखा कसैलाई पाखा चाहिँ गर्छन् जस्तो मलाई लाग्दैन होइन। अब तैँले त एकछिन थकाइ मार्छु भनेर बसेको, मनमै कुण्ठै पालेर राखेर सब कुण्ठा पो फुकाउन थालिस् त हो। अब तेरो यो कुण्ठा तेरै भारीमाथि राखिदियो भने झन् उकालो काट्ने गाह्रो होला तँलाई। अब म फुकाउँ भने मेरो आफ्नै भारी ठुलो छ। अब हिँड्छ, छोडिदिएको कुराहरू, भोक लागिसक्यो।
माइलो हुनुको पीडा माइलोले बोकेको कुण्ठ फुकाएर सकिँदैन दाइ। तपाईँले सम्झाउनु तपाईँको ठाउँमा सही हो, तर मेरो पीडा तपाईँले बुझ्नुभयो बुझ्नु भएन अब मलाई थाहा भएन, के भन्नु।
अब के न,
बाआमाले माया गर्दैनन् भन्न खोजे होइन, तर माइलो भने माइलै हो दाइ, ल जाउँ भयो।
ल ल ल, अब यो चित्त दुखाउने कुरो चाहिँ बन्द गर हेर। अब तँलाई मनपर्ने गाभा पकाउनु भएको छ आमाले, अब मेरो भागको गाभा पनि तँलाई नै हालिदिउँला आज। तँलाई आज मैले माया गर्ने भएँ, ल भयो, यो मेरो बाचा भयो। ल हिँड।
Sponsored by.
नारीको सौन्दर्यलाई अझै चम्काउने रहस्य न्यारी।
मुना, ए मुना, खोइ त खोइ, मैले खाना पस्किसकेँ, सेलाउँछ फेरि। शिव र चन्द्र आएनन् भने आऊ न, आऊ।
आइसक्नु भयो आमा, आइसक्नु भयो। मैले यहाँ हात खुट्टा धुन पानी पनि दिइसकेँ, अब आउँछु।
ल ल ल आऊ, सबैजना आइहाल त, मैले पस्किसकेँ त, तयार गरिसकेँ।
ल आमा आयौँ आयौँ हामी।
त्यही भएर त मैले पस्किसकिनँ। ल तिमी यता बस। आऊ आऊ बाबु,
हामी पनि आयो।
ल आऊ न त, बसेर ठिक पारिदिइहाल्छु मैले। ल ल ल ल ल शिव बाबु, ल चन्द्र,
अनि कान्छो र कान्छी चाहिँ
त्यो गाभा पकाइदिए मैले, यो चन्द्रलाई मिठो लाग्छ।
अनि कान्छा कान्छी खोइ त?
कान्छा कान्छी त लुगा धुनु छ भनेर गए बुढाबुढी दुवैजना पँधेरतिर।
अनि खाना खाएर गएका हुन् त
हजुर दाइ, खाना खाइ गयो उनीहरू।
ल मुना खाऊ, तिमी पनि खाऊ।
आमा मलाई त अलिकति बढी हुन्छ।
चन्द्रे?
हुँदैन हुँदैन, खाऊ त्यति खाऊ।
त आज पनि माइलो नै भइस्।
हो त हो, म माइले त हो नि।
शिव, के भने तैँले फेरि यो?
के हो तेरो कुराको अर्थ के?
अब यो हाम्रो दाजुभाइको कुरो हो कि होइन चन्द्रे?
ल त ल खाऊ आफ्नो भात। अब आज चन्द्रेलाई गाभा मनपर्छ भनेर गाभा पकाइदिए। अब ऊ न्युरोको तरकारी, डल्ले खोर्सानी अनि के रे मुना?
अनि उहाँलाई मनपर्ने गोलभेडाको चटनी।
ल ल तैँले खाने होइन डल्ले खोर्सानी?
ए एउटा हालिदिनु न त।
मलाई पनि
ल
यो फर्सीको तरकारी भने त गाभा पो हो यो आमा,
सानो।
गाभा हो गाभा, यसलाई रुच्छ कि असाध्यै गाभा रहर गर्छ यसले।
देखिसक्यो नि त। ल निकालियो।
तँ नि खान अलिकति।
मलाई त्यतै मन पर्दैन क्या आमा यो। अब कुरो के भने नि आमा, यसले के अघि अब जेठो चाहिँ रहरको छोरो रे, बेसरी खाएर बलियो हुन्छ रे होइन, अनि कान्छो चाहिँ काखको छोरो रे, मिठो मिठो खान पाउँछ रे, अनि आफू त माइलो, अब कसैले वास्ता पनि गर्दैनन् भन्दै मसँग गुनासो गर्दै थियो क्या आमा अघि।
हो, माइलालाई कसैले वास्ता गरेनन्?
अब दाइले कुरो बुझे पो।
जिस्केर भन्यो नि, यसको जिस्किने बानी छ। खुसखुसे यो बेला बेला यस्ता कुरा गरेर हँसाउँछ।
अब हँसाएको हो कि के गरेको, दाइले कुरो बुझे पो।
ल अनि अघि त साँच्चीकै धेरै कुरा गर्दै थिएछ त, अहिले आमा अगाडि के उल्लु बनाएको मलाई?
अब तपाईँलाई उल्लु बनाइरहनु पर्छ र?
ल हेर दाइसँग कस्तो जिस्क्यो भने खाना खाने बेलामा।
खानु
आमा खानु न, सेलायो। खानु खानु आमा।
अनि चन्द्रे कान्छो के अरे,
कान्छो घप्टे, कान्छो घप्टे, तपाईँ मुसमुसे।
अनि त चाहिँ घुसघुसे होइन? त्यो कान्छो सानोमा एउटा खुट्टो मेरो काँधमा, अर्को खुट्टो चन्द्रे काँधमा राखेर साँडा बन्थ्यो होइन त आमा?
यिनीहरू सानैदेखि त्यस्तै हुन् मुना, तिनैजना दाजुभाइ उस्तै रमाइलो गर्ने, एकअर्कामा बाँधिएका। आज फेरि बचपनको झल्को देखाए यिनीहरूले मलाई। आज मलाई असाध्यै खुसी लागेको छ। ल खा खा हाँसिरहने म त हेर्ने। मुना केही हालिदिउँ तिमीलाई?
आमा मलाई भयो बरु हजुरको खाना सेलायो, खानु त हजुर पनि।
सेलाएर केही भएन, गर्मी छ, केही असर गर्दैन। तिमीहरू तृप्त हुने गरेर खाऊ। बचपनमा तिमीहरू जसरी अघाएपछि खुसी हुन्थ्यौ नि, त्यही हेर्न चाहन्छु म। तिमीहरू अघाऊ अनि म खाउँला। अलिकति खाऊ न खाना।
पुग्यो आमा।
ओइ सुनिस्, मैले भनेको होइन, आमा बाले कसैलाई पाखा कसैलाई काखा गर्नु न भनेर सबैले एकै बराबरी गर्नुहुन्छ, सुनि छैन?
सुने गाभा सिद्धाउनु भयो आमा, गाभा छ त?
मैले त खायो
छ छ अलिअलि। ल ल
एउटा खुर्सानी गाभा पनि दिनु
भात पनि त थप्नु पऱ्यो नि फेरि। ल थप थप थप। ल खा ल।
आमालाई छ नि कराईमा सबै हालिदिनु भयो।
छ छ मलाई छ ल
म थोरै तरकारी दिनु।
तरकारी
अब मैले तँलाई वचन दिए अनुसार मेरो भागको गाभा तरकारी हालिदिइहालेँ के अरे आमा, अझै पनि बाँकी छ भने हालिदिनु है यसैलाई।
हाल्यो।
भयो भयो, अब पुग्यो,
खा खा स्वाद।
खान खा छ।
भइहाल्यो नि अब त कति खानु।
खायो खायो मजैसँग खायो। ल हेर न दङ्ग पर्छ। आज साँच्चीकै रमाइलो लाग्यो। साना केटाकेटी बेला जस्तै खुसी लाग्यो मलाई। हेर त आफ्नो परिवार यसरी बसेर दुःख सुखको मानौँ हाँसी खुसी यसरी रमाइलोसँग खाँदा कति आनन्द। साँच्चै खुसी भएँ म। पुग्यो त तिमीहरूले केही थपिदिउ त?
मलाई त पुग्यो आमा।
पुग्यो मुना?
पुग्यो, अब तपाईँ खानु। अब
मलाई त सबै भयो आमा, खाइसकेँ।
पुग्यो? म खान थालौँ त?
हजुर खानु।
ल ल म खान थालेँ। आज भने मलाई पनि मजाले खाना पच्छ ल।
गाभा तरकारी पाएपछि दाल छोकै छैन हेर्नु न आमाले। दाल पिन
डाक्टरले दाल नखानु भनेको छ मलाई।
देखिस् त,
देख्नु, गाभा तरकारी पाएपछि।
यसलाई मात्रै सोझो भने यो कम टेढा कुरा गर्छ।
त्यही भएर त नामै घुसघुसे राखेको रहेछ नि त आमा।
माइला माइला भनिकन यसलाई।
साह्रै उकालो हौ मुकेश, बसौँ एकछिन।
थाक्यौ क्या? बस्ने हो?
एकछिन बसौँ।
तिमी त उकालो हिँड्दा हिँड्दै थाक्यौ कि क्या हो?
मुकेश, अघि त्यो कुवाको चिसो पानी एकअर्कालाई छ्यापाछ्याप गर्दा अनि त्यो चिसो पानीलाई अन्जुलीमा हालेर कलकल खाँदा अनि यो ठाउँको स्वच्छ वातावरणलाई देख्दा मलाई त्यो गाउँघरसँगको नाता सम्बन्ध नटुटोस् जस्तै लाग्छ।
अनि यो गाउँघरसँगको नाता सम्बन्ध यति नै हो त आरती? यो हावा पानी यहाँको वातावरणभन्दा स्वच्छ र कञ्चन त तिम्रो र मेरो प्रेम छ जस्तो लाग्दैन तिमीलाई?
नलागेको भए सुविधा सम्पन्न सहरमा हुर्किएकी म तिमीसँग प्रेम गरेर यो कुना कन्दरातिर आइपुग्थेँ र?
म त कि तिमीले यो गाउँ घर पाखा पखेरासँग मात्रै मितेरी गाँस्न पो आयो कि भनेर नि।
स्वार्थको पनि हद हुन्छ मुकेश। सीमा पार गरेर अगाडि बढ्यो भने दुःख पाइन्छ। पाप र पुण्यको हिसाबले पनि गलत हुन सक्छ। म त्यति स्वार्थी छु जस्तो लाग्छ तिमीलाई?
संसारको जतिसुकै बलवान हुन्, मूर्ख हुन् या बुद्धिमानी हुन्, भगवानको नाम र पाप पुण्यसँग जो कोही पनि डराउँदो रहेछ। तिमी पनि डरायौ आरती।
त्यही डर अनि भरविश्वासले त ईश्वरको पूजा गर्ने चलन आएको हो नि। तिमीले पनि बिहानभरि पूजा गरेर आएको होइन र?
मैले त आमाको विश्वासको, भरोसाको अनि पुर्खाले जगाएको संस्कारको पूजा गरेर आएको आरती। त्यहाँ भगवान थिए या छन् भनेर न त तिमीले ठोकुवा गरेर भन्न सक्छौ न त मैले। तर भगवान त छन् आरती। तिनै भगवानले आफ्नो सन्तानको रक्षा गर्छन् भनेर एउटी आमाले विश्वास गरिन्। कसका लागि विश्वास गरिन्? आफ्नै सन्तानका सुखको लागि। अनि त्यति विश्वास गरे कि मेरी आमाको विश्वासलाई मैले टुट्न दिनुहुन्छ त? हो, उनैको साहसको निम्ति आज मैले पूजा गरेँ आरती। आकृतिविहीन तत्त्वमाथिको विश्वास टुट्न नदिनलाई पनि यो परम्परालाई हामीले कायम राख्नुपर्छ आरती। सायद यही कारणले होला आरती, हाम्रो पिता पुर्खाहरू यो भिर पाखा पहारामा आएर बसोबास गरेका।
वाउ मुकेश, कहाँबाट आउँछ तिमीलाई यस्तो राम्रो राम्रो शब्दहरू? प्रकृति, पुर्खा, परिवार, संस्कार अनि आमा, यी सबैलाई समेटेर एउटै शब्दमा वर्णन कसरी गर्न सक्छौ कि तिमी?
प्रशंसा ठिक हो आरती, तर धेरै प्रशंसाले चाहिँ उसले कि त केही मागेको हो कि त केही घात गर्दैछ भन्ने कुरा बुझ्नुपर्छ आरती। म त किताबसँग भन्दा पनि यो गाउँ घर भिर पाखा पहारासँग एकदम भिजेको मान्छे हो आरती। मसँग त त्यस्तो शब्द ज्ञान के नै छ र।
पढ्ने त किताब हो भन्छन् मान्छेले, तर वास्तवमा पढ्ने भनेको जीवनलाई रहेछ। अनुभव र भोगाइभन्दा ठुलो शिक्षा जिन्दगीमा अरू केही पनि नहुँदो रहेछ। तिम्रो सङ्गतले गाउँघरकै भाषामा अभ्यस्त हुन सिकाइराखेको छ मलाई। तिम्रो सङ्गतले यी वनपाखाका चराचुरुङ्गीहरूको चिरबिर, झरनाको छङछङ आवाज अनि खोलानालाको कलकल पानीको आवाज र रातमा कराउने किरा फटेङ्ग्राहरूको किरकिर आवाजको भाषामा अभ्यस्त हुन सिक्दैछु म।
हो, गाउँले जीवन भनेको यही हो आरती। जब तिमीले किराको किरकिर, झरनाको छङछङ अनि यो गाउँघर पाखा पखेराको बारेमा सबै कुराहरू बुझ्यौ नि, मलाई एकदम खुसी लाग्यो। आज तिमीसँग यो भित्री अन्तरङ्गको कुरा गर्न पाएँ, एकदम खुसी लाग्यो आरती।
है?
मजा आयो। ल भइहाल्यो आरती, यो काम धन्दा बेफुर्सद पैसा सकस कहिलेकाहीँ यी कुराहरूबाट मुक्त भएर यसरी नै पनि रमाउनु पर्छ।
हो नि है।
ल हिँड। ओहो, तिमीसँग बसेर गफिन थालेपछि त दिन बितेको पत्तै हुँदैन। घरमा आमाले के पो भन्ने हो। ल हिँड आरती।
त्यसपछि के भन्नुभयो त शिव दाइले?
के भन्नु, अहिले त दङ्ग परेका छन् नि, भाइले बुहारीको सम्पत्ति पनि बाँड्ने भयो भनेर।
अनि यसले पनि मलाई खुरापात गर्नबाट रोक्नको लागि मात्रै यो सब भन्या रहेछ भनेर थाहा पाएपछि चाहिँ के प्रतिक्रिया होला नि फेरि?
के गर्नु, बढी भई झगडा गर्छन्, अरू के नै जानेछन् तिनले। कम्तीका छन् ती। त्यो सिरान गरेको जग्गामा मैले भैँसी गोठ बनाउँछु भन्दाखेरि कति उफ्रिए, मैले घर बनाउने हो, अब म यहाँ अहिले केही समय दिन मिल्दैन, घर बनाइहाल्ने हो, जग हालिहाल्ने हो भनेको थिएँ त, हाले त जग, खोइ त अहिलेसम्म जग हाल्ने अत्तो पत्तो छैन त। बुझ्दैछु मैले,
अब बुझे नै पनि झगडा चाहिँ किन गरिहाल्नु पर्यो त?
मेरा यी दाइ कतिसम्म खेलाडी छन् भने नि, मलाई आफ्नो जग्गा बाँड्छु भने नि अस्ति त्यो मेरो नाममा भएको जग्गा चितवनको बाँडिन्छ भनेको भएर म पनि बाँड्छु भनेको मैले बुझ्दिनँ। लाल पूर्जामा देखेँ नि त मेरो नाम, त्यही भएको भएर म पनि बाँड्छु, त्यसपछि यिनीहरूको नि भन्ने टाइपको छ यिनको सोच।
मैले पनि बुझेँ। भनेपछि तँ छुपा रुस्तमले मसँग नाटक गरेको रहेछस् होइन? पक्का भयो।
तर मान्छे त एक नम्बरको खेलाडी नै रहेछ नै। उता सन्देशलाई पनि उचाल्दै थियो अरे, चितवनमा त्यत्रो जग्गा छ, मोज गरेर हिँड, यहाँ किन बसेको छस् यस्तो दुःख गरेर भन्छन् ल सन्देशलाई। यता त घर बिगारे बिगारे उतासम्म गएर सन्देशलाई उचालेर घर पो भाँड्न खोजिरहेको रहेछ। बुहारीको पेवा सम्पत्तिमा हक जताउन खोज्ने।
ए, यो मुनाले पनि मेरो अनादर गरेर बोल्दै रहेछ। पक्क सकुनी।
कम्ताका छन् यी शिव दाइ। अब हेर न, ऊ तुलसा भाउजूकै कुरा गरौँ न। तुलसा भाउजू पढाउने मात्रै हुन् नि, शनिबार र आइतबार त बिदा हुन्छ त अहिले त, जहाँ पनि बिदा हुन्छ। अनि शुक्रबार आएर शनिबार र आइतबार काम गरेर जान सकिँदैन, बोलाउँदैन नि त घरमा। ती बुढा भएका बाआमा छन्, तिमी भारी जानकी छौ भन्ने तुलसा भाउजूलाई थाहा छैन र? दाइलाई पनि थाहा छ। के हो त्यो कान्छा कान्छीलाई कति धपडी छ कामको अहिले। त्यो कान्छोलाई त बिचरा चोर दोषसम्म लाउन भ्यायो ल दाइले। यस्तालाई त दाइ पनि के भन्नु, शत्रु हुन् कि दाइ हो?
नभन, तैँले मलाई दाई भन्नु पनि पर्दैन। तैँले दाई नभन्दैमा म घट्दा पनि घट्दिनँ। तँ जस्तो नौटङ्कीले दाई नबनेकै राम्रो। मुखमा राम राम बगलीमा छुरा।
सबै कुरा सुन्दैछ।
त्यस्तोसँग त होइन होइन दाइ, हामी त यत्तिकै।
नभन मलाई दाई, नभन मलाई दाई। चिने मैले तिमीलाई पनि। खुब जानेका रहेछौ जाल साँच गर्नलाई। केही काम छैन, डिलमा आएर बसेर मेरो कुरा काट्ने।
के कुरा गरे र? नभएको कुरो होइन के रे, भएको कुरा गर्दा ज्ञान डराउनु पर्दैन हामी। त्यही पनि तपाईँ भाइ बुहारीले कहाँ कुरा गर्छन् भन्दा के को चियो चर्चा गर्दै हिँड्नु पर्दैन।
ए, उल्टै मैले चियो चर्चा गर्दै हिँडेको? म त काममा हिँडेको, काममा। तिमीहरू लोग्ने स्वास्नीको खुरापात सुनेको हो मैले। चियो गरेको भन्छस्?
अब नबोल्नु के भयो, प्लिज चुप लाग्नुहोस् दाइ, जाउँ घरै गएर कुरा गरौँला।
किन जाने उता? यतै बसेर कुरा काट्नु नि। कहीँ नभएको सकुनी।
कसलाई सकुनी भने आइ दाइ? मेरी स्वास्नीलाई सकुनी भन्ने तपाईँले? सकुनी भने के हो थाहा छ? कस्तो भयो भयो?
पख न, तेरा पनि सब पोल खोल्छु अब म। खुब कृष्णसँग साटखाट गर्दै त्यस्ता सुकुलटुटासँग राधिकालाई भिडाउन खोज्दैछस् होइन?
कति पैसामा बिकेको छ सही?
मुख छ भन्दैमा जे पाए त्यही नबोलाउ तँ।
भयो के भयो भने,
मलाई पनि थाहा छ के को बिक्ने, म कहाँ बिकेको छु त नि। अनि
के गर्न सक्छस्? के गर्न सक्छस्?
गर्छु।
भयो भने त के
दाइ भन्दैमा जे पाए त्यही बोल्न त पाइँदैन के रे नि।
गर्न हेर्छु म पनि।
हेर्नु न त के गर्दा रहेछ
भयो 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 भयो। मुखी लागेर हुन्छ त त्यस्तो मान्छेसँग? खालि झगडा मात्रै गरेर हुन्छ?
दाइ अरे लट्टा जाबा।
भयो अब। भगवान्, कतै बसेर कुरा गर्न पनि नपाइने भयो।
सँगै ठुलो जाना बसिरह बानी, बच्चाहरू काममा निस्केपछि त एक्लै बस्दा घर पनि कस्तो निर्जन भएको रहेछ। मान्छेलाई पनि जसरी जे गर्दा पनि आनन्द चाहिँ नहुने, कस्तो अत्यास लाग्दो पो त, के गरौँ के गरौँ जस्तो। सबैजना घर बसिरहेर नि भएन। आयो तिमीहरू? मुना के भयो? ए चन्द्रे, किन नबोलेको, के भयो? मुना है के भयो, किन रोको?
झगडा पर्यो।
झगडा पर्यो रे कोसित? ए चन्द्रे, शिवसँग किन झगडा त भने? यहाँ त खुसी साथ त्यो घाँस लिन भनेर गएको थियो, के न्युमा झगडा गर्यौ तिमीहरू फेरि? हे दैव, नरौ नरौ न त, नरौ बाबा, यस्तो बेला रुनुहुन्न नि। होइन के गर्छौ क्या तिमीहरू? किन मेरो मासु नै खाओ बरु तिमीहरू, अलचिना हो? के निम्तिमा झगडा गर्यौ तिमीहरू? जहाँ गयो ती झगडा गर्दै हिँडेछ। नरौ न मुना, नरौ नरौ, यस्तो बेला रुनुहुन्न बाबा, नरौ। के भएको थियो भने किन झगडा पर्यो झगडा?
केही नि भएन आमा,
खसी मुन्टोला त्यस्ता पनि बजाइदिन्छु अनिखेरि।
ढिला हामी बुढाबुढी कुरा गरेर बसिरहेको थियौँ। अब त्यो कुरै कुरामा शिवदाईको कुरा निस्किएको थियो, अब पछाडि आएर सुनिरहेको छन्, मारमला झैँ आएर थर्काए। म झगडा सुरु गरे हो र उनले आफै सुरु गरेका।
तँलाई चित्त नबुझिया कुरो घरैमा गर्नु पर्थ्यो नि त। लोग्ने स्वास्नी कुरा त कोठा बसेर गरे पनि हुन्थ्यो नि त, परिवारमै छलफल गरे भए नि हुन्थ्यो नि त। दाइ यस्तो भएन भने भए नि त हुन्थ्यो नि। दिलतिर गएर लोग्ने स्वास्नी एकान्तमा बसेर अर्का कुरा काटेपछि मै भए पनि झगडा गर्छु नि, रिस उठ्छ नि मलाई पनि। पछाडि गएर मेरो कुरा काटेपछि अनि के गरे त नि तिमीले खोज्या आफै भन्छ भएको कुरा।
कुरा काटे हो र आमा, भएको कुरा भने त हो नि, हामीले के नभएको कुरा गरे हाम्रो
अनि दाजुको कुरो ढिला गएर लोग्ने स्वास्नी बसेर गर्ने त आफ्नो घरको कुरो, दाईको सट्टा अरू गाउँलेले सुने भए पनि त चाल पाउँथ्यो नि, यता गएर यस्तो तमासा रहेछ भनेर। तैँले घर आएर गर्न सक्दैन थिइस्?
दाइ त्यस्तै हुनु।
तँ पनि त्यस्तै। त्यो त दाई हो, मूर्ख छ त्यो, रिस आगो छ त्यसको।
कहाँ कहाँ लोग्ने स्वास्नी कुरा गरेका छन् भन्दै सुन्दै हिँडेपछि अनि त्यस्तै हो। घाँस काट्न गएको मान्छे चुप्पा लाएर घाँस काट्न गयो भए भइहाल्थ्यो, सुने भए पनि नसुने झैँ गरेर हिँड्दै भए हुन्थ्यो, झगडै पर्थेन।
हेर कुरा गरे, हेर कुरा गरे। तैँले पनि त नगरिदिए भए कुरो हुन्थ्यो, सहिदिए भए हुन्थ्यो, दाइलाई अगाडि राखेर सोधिए भए हुन्थ्यो।
नभएको कुरो गरे होइन क्या हामीले,
न्यु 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 खोज्या किन भने यसरी? सबै कुरा सामान्यमा गर्नुपर्छ।
सबै कुरा सामान्य गर्नुपर्छ भन्ने छैन क्या आमा। कहिले कहिले हजुरको कुरो पनि आउला, प्रसङ्ग आउला बाटोमा, अनि हजुरको कुरा गर्नै नहुने, कुरा गर्ने बित्तिकै आएर झम्टिहाल्नुहुन्छ र हजुर झम्टिनुहुन्न भने दाइ पनि त किन झम्टिने? दाइ तपाईँ पछि बापछि दाइ हुन् त। अनि म राधिकालाई पैसा कति खाएर भिडाउन लाइस किन्नेछ भन्छन्, मैले कहाँ राधिकालाई पैसा खाएर भिडाउन लाएको छु र?
ल हेर त फेरि यो सोच्नै नसकिने कुरो, राधिकाको कुरो कहाँ आयो, कृष्णको कुरोसँग किन जोडेको फेरि?
होइन क्या आमा।
के होइन आमा, तिम्रो र मेरो बिहे यो घरमा हुन्छ भनेर कसैले विश्वास गरेको थियो? भयो त, उनीहरूको पनि हुनसक्छ।
अनि हजुर आमासँग चाहिँ किन यसरी जङ्गेर बोलेको के? बिस्तारै भने पनि बुझ्नुहुन्छ त आमाले। हो हजुरको यही घरिघरि तात्तिने बानीले मलाई जहाँ पनि अप्ठ्यारो पार्छ।
यसलाई मैले जति कसले बुझ्ला, यसले जुनसुकै रूप देखाओस् न, ऊ यसरी यो घोसे मुन्टो लाउँछ नि, यसका मनमा के चलेको छ त्यो पनि बुझ्छु म। कहिले परर पड्किन्छ, यी जुनेलो पड्के जस्तो पड्किन्छ। होइन त किन यसो गर्छस् ए चन्द्रे? तँलाई के लाग्छ? हँ, तैँले जे गरे नि हुन्छ, जे बोले नि हुन्छ, जस्तो प्रतिक्रिया दिए नि हुन्छ। म बुझ्छु क्या, तेरा सबै कुरा बुझ्छु। शान्तसँग भन्, शान्त हो, कुरा बिगार्नतिर होइन सपार्नतिर लाग्नुपर्छ। दारीजुङ्गा फुल्न लागिसके।
अनि दाइले जे भने नि हुन्छ त आमा।
दाइले भने हुन्छ भने होइन, तेरो दाइको बानी पनि चिन्छु म, त्यसको स्वभावसँग नि जानकार छु म। आमा हुँ म, के भन्ठाने तिमीहरूले? तमासा देखा छ, तमासा देखा छ, सधैँ तमासा देखा छ। यस्ती स्वास्नीलाई रुवाएको छ, स्वास्नीलाई पनि चित्त नबुझ्ने कुरा गर्ने हिँड्ने, काम गर्दै हिँड्ने, आवेशमा आउने राक्षसै जन्मिया रहेछन्, राक्षसै। अरे भगवान, यस्ताको कुरा रुनु पर्दैन तिमी, म छु त।
गल्ती हाम्रो पनि हो आमा, हामीले नै दाइको कुरा नगर्नुपर्ने गरिहाल्यौँ। दाइले फेरि उता हाम्रो त्यो चितवनको जग्गा पनि भागमा आउँछ भनेर के के कुरा गर्दै हिँड्नु भएछ। त्यही विषयमा उहाँ र म कुरा गर्दै थियौँ। फेरि त्यति मात्रै कहाँ हो र आमा, यता दाजुभाइसँग पनि झगडा, अनि उता मेरो माइतीमा गएर सन्देशलाई समेत उचाल्न भ्याउनु भएछ। छोरा हुँदा हुँदै छोरीलाई अंश दिने समेत भन्न भ्याउनु भएछ। त्यही कुरा उहाँले मलाई सुनाउँदै हुनुहुन्थ्यो। हामीले त देखेको पनि थिएनौँ, पछाडिबाट सबै कुरा सुन्नुभएछ अनि एक्कासी झगडा गर्न आउनुभयो। उहाँ पनि चर्किनु भयो फेरि, म नबोल्नु नबोल्नु भन्दै थिएँ।
नलायकहरू, मुलाको टाउको सन्तान एउटै पाउको, शमशेरकै छोरो न परे यिनीहरू दुवै। यो के कम र, उस त आगै छ। हे भगवान, ल जाऊ, अब रुने होइन, जे हुनु भइसक्यो तिमी गएर आराम गर, ल जाऊ, ल गर, तँ जा, अगाडि नबस, मलाई रनक्क रिस उठिया छ। यिनले कुन दिन मेरो रगत पिउँछन्। ल जाऊ। भर्खरै म एक्लै भएँ भनेर सुनसान भयो भन्दै थिएँ, शान्त भएको थिएँ, तर एकैछिनमा हेर त मेरो गति किन यस्तो भएका। एउटै भुँडीबाट जन्मेका, एउटै लम्टा चुसेका, एउटै काखमा खेलेका यी सन्तान, सबैभन्दा पीडा त आफ्नै सन्तानहरू यसरी जुत्दाखेरि हुने रहेछ। कसलाई सुनाउनु मैले यो कुरा? म त कसैलाई दुःख बाँड्न नि सक्दिनँ, मेरो आफ्ना यिनै। जसलाई चोट लागे नि मलाई नै दुख्छ, तर मलाई चोट लाग्छ भनेर यिनीहरूले कहिले ख्याल गर्दैन। आमा हुनु जतिको सकस पनि केही छैन। यही पहाडको भारी बोकाउनलाई सकस सकस दिनलाई आमा बनायो होला दैव तिमीले।
के भयो आमा?
आमा, आमा के भयो? आमा, भन्नुहोस् न आमा,
आमा, कहीँ कतैबाट नराम्रो खबर आयो हो? किन रुनु भएको भन्नु त?
बोल्नुहोस् न, के भयो?
केही भएको छैन, केही पनि भएको छैन। जसरी गजधुममा आकाश बेसरी वर्षेपछि सफा हुन्छ, त्यस्तै मेरो मन पनि पीडै पीडाले थिचेर भाते भाते। आँसु त पोखरी नै बनेछ मनभित्रै, बगाइदिए आज,
आमा,
उनीसम्म बगाइदिए मन हल्का बनाउन।
छरपष्ट बनिदिन्छन् नबुझी सम्बन्ध। हुँदा सकस रुँदा मन वियोगको गन्ध।
छैन कान्छा, मलाई कसैले केही भनेको छैन। आफन्त नातागोता कतैबाट नराम्रो खबर आएको पनि छैन।
आमा,
तर आज छचल्किन मन लाग्यो, बेसरी पोखिन मन लाग्यो, रित्तिन मन लाग्यो, मलाई
आमा,
खाली हुन मन लाग्यो।
यता हेर्नुहोस् त आमा, मलाई किन झुट बोल्नुहुन्छ भन्नु त? म चिन्दिनँ हजुरलाई, जान्दिनँ हजुरलाई। म दुःखको जङ्गारमा आफ्नो सन्तानलाई कहीँ कतै नभिजाइकन तार्ने साहसी मेरी आमा आज अनायासै यत्तिकै रुनु भएको त पक्कै होइन आमा। भन्नुहोस् न आमा, मलाई हजुरले अझै पनि बच्चै सोचिराख्नु भएको छ नि होइन? होला आमा, हिजोको दिनमा म सानो छँदाखेरि एक मुठा घाँसको भारी पनि बोक्न नसकेर बिसाउँथे होला, तर म अहिले ठुलो भइसकेँ आमा। म हजुरको त्यही कान्छो छोरो हो आमा, जसलाई हजुरले मेरै लागि पस्किएको थालको भात पनि आफैले बोक्न नसकेर भुइँमा खस्दाखेरि म रुन्थेँ, बकानेर रुन्थेँ। अनि भुइँको खाना टिपेर खान खोज्दाखेरि हजुरले मलाई गाली गर्नुहुन्थ्यो, म फेरि रुन्थेँ। अनि फेरि हजुरले नै मलाई पकाउनुहुन्थ्यो त आमा, बाबु के भयो, किन रोको त, आइज फेरि अर्को भात हालिदिन्छु तेरो थालमा भनेर हजुरले नै भन्थ्यो होइन र आमा? चिन्दिनँ म हजुरलाई। म आफ्नो मात्र होइन आमा, मेरो बा आमा घर परिवार सबैको बोझ उठाउन सक्ने भएको छु आमा। हजुर आज अनायासै रुनु भएको होइन।
भने त कान्छा, तैँले सबै कुरो भनिसकिस् आफैले। तेरो त आमा थिए नि, तँ जे परे नि आमालाई भन्थिस्।
भन्नुहोस् आमा,
मैले त दुःख भोग्ने मान्छे त्यति बेलादेखि आजसम्म कोही पाएको छैन।
म छु आमा, हजुरको कान्छो छोरो छ यहाँ, हजुरको सुख मात्र होइन
ल दुःख केही छैन, नर केही छैन, मैले भनिहालेँ,
दुःख पनि भन्नुहोस् न आमा।
केही दुःख छैन।
हजुरको दुःखलाई पनि सँगै अँगालेर हिँड्न सक्ने भएको छु म।
तैँले यति भनिस्, म खुसी छु। मैले भने त केही भएकै होइन, बस मलाई पोखिन मन लाग्यो। वर्षौँदेखि जमेको यो पीडा बगाइदिएँ मैले।
आमा।
केही नसोच, केही नसोच, ल भएन चल। कहिलेकाहीँ यसरी बग्न पनि दिनुपर्छ कान्छा आँसुलाई। आज यति हलुका भएको छ नि मन, साँच्चै हलुको भएको छ। ल ल ल, भयो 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 भयो, ल ल, थाकेर आयो तिमीहरू भित्र बस। भयो भयो, चुप लाग, ठिक छु।
हो आमा, मुकेशले सही भने, उसको झोलामा नअटाएको दुःख मेरो झोलामा पनि हालिदिनु, म अटाउन सक्छु। तर तपाईँ यसरी नटुट्नु, यसरी नरुनु।
एक पाइलामा दुःख, अर्को पाइलामा सुख भनेको हो रहेछ। मैले सानो छोरो भन्ठानेको थिएँ, मेरी सानी बुहारीले समेत तपाईँको दुःख सुख सबै हामीलाई सुम्पिदिनुहोस्, जतन गर्छौँ भनेको सुन्दा खाली भएको मन फेरि पनि बग्यो। तर मेरो सन्तानले कहिल्यै कुनै दुःख झेल्न नपरोस्, कुनै बाधा झेल्न नपरोस्। जे जति पर्छ म झेल्छु, तिमीहरूले सधैँ सुख पाउनुपर्छ। मैले त तिमीहरूका उमेरमा कुनै सुख भोग्न पाइनँ, कुनै खुसी भोग्न पाइनँ। दुनियाँका सबै खुसी तिमीहरूले भोग्न पाउनुपर्छ, खुसी हुनुपर्छ। जीवनमा नसोचेको कुरा भोग्नु पर्ने रहेछ, गर्दिन भनेका कुरा पनि गर्नु पर्दो रहेछ। सायद यही नै हो जीवन। कान्छी, ल जाऊ, तिमी यसो भान्सातिर छिर, बनाउने तयारी गर खाना। ल कान्छा, त थाकेर आइस, फेरि पनि जा, ल यसो गोठतिर जा, व्यवस्था गरेर आइज।
हजुर चाहिँ आफूलाई सम्हाल्नुहोस् नि आमा,
कान्छा, म चाहिँ यहाँ बसेर केही बेर आफैलाई सम्हाल्छु।
चिन्ता नगर्नुहोस् आमा। आरती, जाऊ भित्र। है
ल
घाँस लिएर आउन
गोठा त एक दिनको घाँस पनि छैन त, अनि मैले ल्याएको जाब एक भारीले गाईहरूलाई पुग्छ त?
नभयो अहिले त्यो सुकियाको हालौँला क्या दाइ, भइहाल्यो त। म पनि उता धारातिर गएको थिएँ लुगासुगा धुन नुहाइधुवाइ गर्नलाई। धन्न तपाईँ घाँस जानु भएको रहेछ र भयो।
अनि म नगए भए के चन्द्रको बुढाबुढी आएर चाहिँ तेर्सो पर्थ्यो र गाईको भगारोमा?
भयो दाइ, भइगयो नि त,
अब के को भइगयो नि, कामकाज छैन, उहाँ त्यसै डिला गएर गफ चुटेर बसेका छन्। सगलमा बसेपछि यस्तो हुन्छ? सबैजना मिलेर काम गर्नु पर्दैन? यसरी कसरी चल्छ त आफै भन् त?
भयो नि त है। बिहानसम्म त चन्द्र दाई पनि काम गरि नै राख्नु भएको थियो। भाउजूलाई हामीले नै गरुङ्गो काम नलगाएकै हो क्यारे, त्यही पनि बिहानसम्म त घर धन्दा त गरि नै राख्नु भएको थियो त दाइ।
को हामी सबले? को हामी सबले? कसैले नबोकेको बच्चा तेरै माइली भाउजूले मात्रै बोकाएर रहेछ होइन? अरूले त पेटमा बच्चा बोकेकै रहेनछ।
हेर कान्छा, बच्चा नपाउन्जेलसम्म मजाले काम गर्न सकिन्छ। मान्छेलाई बच्चा जन्मिने बित्तिकै घाँसको भारीमाथि राखेर टुई टुई हिँडेको यही हाल देखेको छु। कसैले नभएको पेट तेरै माइली भाउजूले बोकेको रहेछ। दुनियाँथरी कुरा गर्नु सट्टा काम गर्न सकिन्न।
दाइ, अब चन्द्र दाई र मुना भाउजूसँग केही भनाभन भयो र?
अब मैले त के नै भन्न सक्छु, सबै भन्नुपर्ने त तेरै माइली भाउजूले भनेकी छिन्। अब म त खराब मान्छे, अब मेरो यहाँको सारा सम्पत्ति तिनीहरूले गरिदिएका छन्। उहाँ मेरो श्रीमती पनि उहाँ चाबा गाउँमा केही काम नगरेर खुट्टा पसाएर खाएर बसिरहेको छ। तेरै माइली भाउजूको पेवाले त हो नि सबै घर चलेको, हाम्रो त केही दुःख गरेकै छैनौँ नि। यो घाँसको भारी पनि त्यसै आएको हो नि त, लुखुर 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 हिँड्दै। म त सिटी बजाउँदै सुसेली बजाउँदै बसिरहेको।
दाइ सम्हाल्नुहोस् आफूलाई, यसरी प्रेसरमा आउनुभयो भने गाह्रो हुन्छ दाइ। हामी छौँ त दाइ, तपाईँ त हाम्रो दाइ, हाम्रो बा पछिको बा। तपाईँले त हामीलाई सम्झाइ बुझाइ गर्नुपर्ने होइन र दाइ? हामीबाट गल्ती भयो भने माफी दिनुपर्ने होइन र दाइ?
ए मच्छर पनि के कुरा गरेको तैँले? जेठो बाटो हुँदैमा जे पनि सहन सकिन्छ? सानोले जे गर्दा पनि छुट, मैले गल्ती गर्दाखेरि चाहिँ ठुलो हुने, जानी जानी गरेको हुने, अनि तिमीले गल्ती गर्दाखेरि चाहिँ अन्जानमा गरेको हुने, अनि उल्टै मैले माफी दिनुपर्ने। झन् मैले माफी दिँदा चाहिँ उल्टै मै माथि खोट। तैँले मेरो ट्याङ्गाबाट पैसा निकाल्यो हो कि होइन? तैँले त्यो पैसा निकाल्दाखेरि मैले तँलाई माफी दिएको हो कि होइन?
दिनुभयो दाइ, तपाईँले त अझ आवश्यक परे लैजा कान्छा पनि भन्नुभयो।
अनि मैले चोरी दोष लगाएर तँलाई मैले पुलिस केस गरेँ, कोर्ट कचेरी गरेँ,
दाइ यस्तो कुरा त कहाँ भयो र?
यहाँ कुरा त्यस्तै आयो त। अनि त्यसरी रिसाउने मान्छेहरू मलाई पनि त मेरो जिम्मेवारीको बोध त होला नि। भलाइको त जमानै छैन। मैले मेरो कमाइ तिमीलाई दिन्न भनेको छु, तिमीले उल्टै लिन्न भनेको होइन? लिन्न भने ठुलो पल्टेको त्यही चन्द्र होइन?
त्यतिसम्म पनि भने होइन दाइ। अब तपाईँले अर्काको देशमा त्यसरी रगत पसिना बगाएर ल्याउनु भएको सम्पत्तिमा किन लोभ गर्नु भनेर हामी आफै पछि सरेको हुँ दाइ। ठिकै छ भइहाल्यो दाइ, तपाईँ अहिले घरमा गएर हातखुट्टा धोएर आराम गर्नुहोस्, म यहाँ घाँसपात गरेर आउँछु। जानु दाइ।
मेरो कुरा बुझ कान्छा, म कसैको कुभलो चिताउने मान्छे होइन। कोही पनि मसँग नबटारी हुन्छ।
यी दुई भाइको कचिङ्गल थाहा पाएर पो रहेछ आमा त्यसरी रुनु भएको। बापछिका दाईहरू किन यिनीहरूको बुद्धि बेला बेला घाँस चर्न जान्छ कुनी? हे भगवान, सद्बुद्धि देऊ।
हे तेरी, यसले फुटाउने भयो त्यो एउटा चिनो थियो है, के ठोकेको थियो?
यो साङ्लो छिरेर मरेछ क्या आमा, अनि कहाँ यो
त्यसरी ठोकेर हुन्छ त? फुटा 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 जम्मै फुटा। हजुर कहाँ हो र भने कहाँ आइपुगे? कार्कीबास, भर्खर कार्कीबास। बेला हिँड्नु पर्दैन त भने, बर्खा मास छ, बाटो त्यस्तो नराम्रो छ, अनि झमक्कै पो भइसक्यो त। ल ल त्यहाँ आएर कुरिरहनु, छोराहरूले लिन पठाइदिन्छु म, एक्लै आउने होइन फेरि, अस्ति जस्तो लड्नु होला। हस् हस् ल हस्, आउँछन् नि।
बा आउँदै हो र?
हो कार्कीबास आइपुग्यो अरे भर्खरै, गाडीले ढिलो गरेछ। हुन पनि के भने बाटो त्यस्तो छ, कतिखेर कुन पहिरो खस्ने हो थाहा छैन। अब जा, मैले लिन पठाइदिन्छु भनेको छ, तैँ गएर ल्याए नि हुन्छ बालाई, जा त न।
अहिले किन जाने हो, अझै एक घन्टा लाग्छ कार्कीबासबाट यहाँ आउनु। अब माइक्रो भए छिटो आउँथ्यो, अब बसमा आयो होला नि।
होइन दौडिहाल भने त होइन नि त, मनस्थिति बना न, तँ लिन जा पो भने त मैले। बाटो राम्रो छैन, फेरि अर्को आपत आइलाग्ला।
अब बाटो कस्तो छ माथि पनि।
बाटो बिग्रिया छ भनेको बाले भनिसक्नु भयो, त्यहाँ माथि यो बाटो सधैँ बिग्रिरहने बाटो हो त। तँ फेरि फुत्त कतै निस्किदेलास् भनेर भने नि मैले।
ल ल अहिले जान्छु।
आरती, ए आरती, खै काम गरेर पानी लिएर आऊ त, हात गोडा धुनु पर्यो। अब हुन त बालाई नि लिन जानुपर्ने होला, यस बेलासम्म आउनु भएको छैन के अरे?
अनि बालाई लिन जाने तँलाई थाहा थियो र फेरि?
छैन छैन आउनु भएको छैन।
बासँग दिउँसो कुरा भएको थियो मेरो।
ए
ए भाउजूले पो ल्याउनु त। आरती कहाँ गई त?
आरती काम गर्दैछ भित्र।
ए अब खोइ हात गोडा नि धुउँ कि नधुउँ, यसदेखि जाउँ कि फेरि आएर धुनुपर्छ।
धो धो किन नधुनु भने
राम्रो भयो।
धुनु न धुनु न, धोएर जानु।
बा आउन टाइम लाग्छ अरे। त्यही पनि बाले म काटोकुटो खाएँ गाडी बन्द भए बेलामा, तिमीहरू भात खाऊ म खान्न भन्नुभएको छ। खाएर गयो त हो नि, ढुक्कै भयो त नि। धो हात खुट्टा धो। अनि साँच्ची त्यो शिव, शिव, ए शिव, शिव बोल्छ र फेरि त्यो बोल्दै बोल्दैन, चारचोटि बोलायो।
धो नि त धो जा, नभए म जाउँला, त खाना खाए नि।
दुईजना जाऊ नि त, भइगयो नि। आरती, ए आरती,
हजुर आमा।
आऊ त बाहिर आऊ त। खाना पाक्यो होइन?
अँ पाकिसक्यो, खाने हो र? अहिले बुवा आएपछि खाँदा हुँदैन?
बुवाले त नखाने रे,
उसो भए पस्क्यौ त।
पस्किँदै गर न त। त्यो शिव कहाँ गयो भने मैले बोला पनि बोल्दै बोल्दैन, नसुनेर नबोल्या हो कि नटेर्या हो कि निदायो कि। ए बाबु मुकेश जा जा दाइलाई बोला जा, त्यो त पोग्लुक्क निदाउन नि सक्छ, जा बोला लिएर जा।
कहाँ जानुभयो त खाना खाने बेला फेरि? दाइ, शिव दाइ, शिव दाइ, दाइ, ल
त्यत्रो बोलाउँदा सुन्नुपर्ने
खाने बेला भएपछि कोही जमाउने सधैँ बोलाइरहनुपर्छ।
छैनन्।
दाइ त हुनुहुन्न त, अनि ढोका सब खुल्लै छोडेर कहाँ जानुभयो?
फोन गर्न
तैँले गरे हुन्न, किन मुकेशले गर्नु पऱ्यो? गर तैँ गर।
गर्दिनँ म त, दिउँसो झन्डै हात हलाल भएको थियो।
हेर न के भन्छ,
नबोल्नु भने त हो नि तपाईँलाई, भने सुन्ने होइन।
म पर्खिनुपर्छ।
जान्ने न है, तँ धेरै नकर, ट्याक के गरिरहे,
हेलो शिव दाइ, कहाँ हो तपाईँ? यहाँ खाना खानालाई सबैजना कुरिरहनु भएको छ। हजुर, ल ल ल,
कस्तो ल ल हो, कहाँ छ तेरो दाजु, के गर्दैछ, कुरै बुझेको छैन। ल ल के ल ल के भनिरहेको अन्त,
नखाने रे क्या आमा, खाना नखाने रे।
नखाएर के खान्छ अरे त?
बेकारमा झपार्नु भयो, रक्सी खाइरहनु भयो होला नि त माथि।
ल हेर त,
दिउँसो मेरो रिस पोख्या होला नि त रक्सी खाएर, अहिले
म पनि कम्तीको छैनस्। दाजुले एक शब्द केही भन्यो होला, चुरुक्क उचालेर त पाखुरा सुर्किन गइछु होला। उही त हो नि, एउटा आगो भयो अर्को पानी हुनु छैन, बोली भुइँमा खस्न हुन्न, अनि झगडा हुँदैन। एउटा कारणले त झगडा हुँदै हुँदैन नि। सकस जति सधैँ मलाई। कान्छे ल जाऊ तिमी खाना पस्किनेतिर लाग।
हजुर।
मुना जाऊ सघाउ जाऊ, जाऊ तिमीहरू भान्सा जाऊ न। अब भात खाने,
आउनु हजुरहरू पनि आउनु।
भात खाने, भात खाएर तँ चाहिँ नि जा बालाई लिन जा, कान्छो गरेर लिएर त्यो शिवलाई। ल उठ,
फोनमै झपार्छ।
रक्सी खाएको मान्छेलाई लिन जानु पर्यो।
तँ धेरै नकर है, धेरै नकर। भयो त, कटक्क भोक लागेको थियो। यो घरको परिस्थितिले अब के भात रुत्ताएर खानु मैले।
मर्यादाहीन भन्दा पीडित बाउआमालाई दकस, मर्यादाहीन भन्दा
Sponsored by नारीको सौन्दर्यलाई अझै चम्काउने रहस्य न्यारी।